हामी यतिखेर छौँ मकवानपुर जिल्लाको कुन ठाउँ?
यसो गर्नुहोस् के, अलिक गोरो पनि देख्छ क्या हामीलाई कालुवा मान्छेहरूलाई।
मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हेलो नमस्कार नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ Milan YouTube channel. Milan YouTube च्यानलबाट तपाईँले यो भ्लग हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब भने गर्न नबिर्सिनु होला। हामी तपाईँलाई मनोरञ्जनको लागि यता एकदमै रमाइलो ठाउँ हेटौडाको मकवानपुर जिल्लाको टिस्टुङ पालुङ भन्ने ठाउँमा छौँ।
मकवानपुर भन्ने
तपाईँहरू पनि हेर्न चाहनुहुन्छ र रमाइलो दृश्यहरू हेर्न चाहनुहुन्छ यहाँ भन्नुहुन्छ भने आउनुहोस्, हामीसँगै घुमौँ, रमाइलो गरौँ, इन्जोय विथ the guys. केही भन्नु छ तपाईँको कलुवा?
के मलाई गोरो हुने क्रिम किनिदिनु न हौ कसैले, यसो म गोरो हुन्छु लास्टै कलुवा भने
तपाईँ किनिदिनुहुन्छ त गाइस?
केटै पटिँदैन।
किनिदिनुहुन्छ भने आऊ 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 किन्नुहोस्, उहाँलाई चाहिँ किन्नुहोस्, उहाँलाई किनेर दिनुहोस्। उहाँ भनेको हाम्रो एकदमै एक्साइटेड पर्सन हुनुहुन्छ मार्केटिङमा, होइन, छलाङ मार्न सफल, धेरै लामो समयदेखि मार्केटिङ क्षेत्रमा अनुभवी, होइन, केही नयाँ अनौठो अनुहार पनि होइन पक्कै पनि। उहाँ भनेको एउटा हाम्रो कलुवा मिस, कलुवा कलचौटे।
हामी भनेको कलुवा हो, गोरो हुने क्रिम किनिदिनुहोस् त कसैले मलाई, यस्तो सल्युसन दिनुहोस् त, म गएर किनिहाल्छु, गोरो हुन्छु केटा पटाउँछु।
केटा पट्टाउनुहोस्, बिहे गर्नुहोस्, झ्याइ झ्याइ पञ्चे बाजा बजाउनुहोस्, लभ गर्नुहोस्, बिहे नगर्नुहोस्। त्यही हो, लभ गर्ने बिहे नगर्ने काम चाहिँ गर्नुहोस्, किनभने लभ गऱ्यो भने बिहे गऱ्यो भने घाँडो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ म त्यही भन्छु। त्यो कैसिन बा भन्ने गीत गाउनु त एउटा, त्यो थारू भाषाको गीत
कुन कैसिनमा सोह्रै घाँटी बसिरहेछ के गर्नु, धेरै बोल्नु हुँदैन के अहिले कस्टमर घरमा 2-2 घन्टा 1-1 घन्टा कसले बोल्दियोस्।
है। गाउँ चाहिँ यता छ,
देख्न सक्नुहुन्छ एउटा घर त्यहाँ छ भने एउटा घर यहाँ छ, यहाँ छ।
देख्न सक्नुहुन्छ। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्यौली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनलाई मेरो सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, होइन त?
सबै चिल्लाउने बोट होइन, चिल्लाउने हो कि फिलाउनेको बोट?
कुन चाहिँ उदिस, उतिस, यो चाहिँ उदिसको रुख हो। हेर्नुहोस् गाइस, उदिसको लागि रुखलाई पनि चिलाउनेको रुख भनिरहेछन्।
कसले भनौँ के भन्नु खोजेको तपाईँले?
रुख पनि चिन्दैनन्।
यहीँभिरबाट धकालिदिन्छु नि बाहिर, होस् गर्नु।
हो र नरिसाउनु न कालो बेबी भनेर भन्दिनँ म।
के त
टाउकोमा हान्नुभयो मिस है मिस, आँखा नलाउनु, नराम्रो नसोच्नु नि, त्यहाँ फेरि त्यहाँ नराम्रो सोच्यो भने तपाईँको म
के भनेको?
उ त्यहाँ हाम्रो।
ला पहिरो गएछ,
हेलो मिस, एकछिन स्टप स्टप, तपाईँसँग केही कुराकानी गर्नु छ।
पेट दुखिरहेको बेला भ्लग बनाउँछ,
उहाँको पेट दुखिरहेछ अरे, मेडिसिन किनिदिनुहोस्, मेडिसिन खानुहोस्।
चाहिन्न मलाई।
आहा, जुनी जुनी भरि यो गाउँ छुट्यो, हामीले फिल गर्न लागेको हो त्यो डाँडाको गाउँ,
यो गाउँ गरेको हो नि अस्ति त,
कसैले गरे छैन। हेर्नुहोस् यो गाउँ चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा गर्नै बाँकी थियो र छुट्यो।
म गरेको हो।
ठिकै छ, अब तपाईँहरूले साथ दिनुभएको छ, हेरेर साथ दिनुहोस्, सुनेर साथ दिनुहोस्, जे जस्तो छ त्यहाँबाट साथ दिनुहोस्, अनि रमाइलो हुन्छ, होइन त? कसो ल समातेर बनाउनु नि त, के भन्नुहुन्छ?
हजुर यो समाधान बनाउँदैन।
मुखसुख सुन्निएको छ, बिग्रिएको छ, यसो नाकमा भरि डन्डीफोर आएको छ, कहीँ आउँदैन नाकैमा आउँछ। के गर्नु गाह्रो छ मलाई। कुनै केटालाई पनि हेर्दैन जिन्दगीको कोरेटोमा। के भएको
तपाईँ पनि उसमा जानु नि त, ब्लाइन्ड डेटमा।
यस्तो ब्लाइन्डमा जानु हुँदैन कि, ब्लाइन्डमा छाडाहरू मात्रै जान्छ कि।
ब्लाइन्ड डेट सिजन 1मा तपाईँ विनर हुनुहुन्छ, देवेन्द्रसँग जोडी बाँध्नुहोस्।
छी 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 त बोका,
अनि तपाईँ त्यो के भन्छ अहिलेको हेन्सी बोयसँग त्यो सिक्री पचाउनेसित तपाईँ पनि सिक्री पचाउनुहोस्।
छी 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 छी। यहाँ हेर्नुहोस्, त्यो मुलासँग को जान्छ? त्यसले त मलाई त फ्रीमा दिए पनि म जाँदैन त्यो मुला। छी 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 छी।
के चाहिँ फ्रीमा खोज्नु भएको तपाईँले?
त्यो मुला त मलाई के भन्छ, खुट्टै ढोग्न आयो भने म जान्न त्यस्तो जावासँग।
अब त्यति राम्रो नामै हेन्सी छ, हेन्सी ब्रोलाई जानु परेन
ए त्यो मधेसी धोती राजीव राजमा घर छ त्यसको नदेखेको होइन र?
हो र?
अनि के त हाम्रै घरतिर त हो नि त्यो मधेसी धोती भयो।
त्यो त नेपाली हो त। अनि हेन्सी चम्लागाई हो नि त।
मधेसी जस्तो बेला चाहिँ असर नि मधेसी त।
गोरो छ, मान्छे राम्रो छ, हेन्सी छ, नामै हेन्सी,
आँखा डेढो छ, आँखा डेढो छ, अनि त्यो डेढो जस्तो बाल पाल्छ यत्रो यत्रो।
टिकटकमा भाइरल छ, तपाईँलाई नि पाल्छ।
अनि के
बालै पालेको छैन त्यसले।
कपाल नभएको टाउकोमा कपाल पालेपछि हुन्छ?
अरू केही भन्नु छ अरू त्यही विषयमा?
छैन। त्यस्तो जाबोसँग को बिहे गर्छ? जो पैसा देखेर गर्ने भए त्यस्तै केटीले गर्छ, म त गर्नेवाला छैन वाहियात मान्छेसँग।
ए
सिरियस
तेरो तपाईँको भनाइ त्यसो भए हेन्सी बोयसँग पनि छैन, कुलबोय पनि। कुलबोय कस्तो लाग्यो?
कोही बेला ह्यान्डसम लाग्छ नि दाइ हो मेरो।
कुलबो दाइ बनाउनु भएको? ए त्यसो भए तपाईँलाई कसलाई भिडाइदिनु पर्यो त? हाम्रो
कसैलाई पनि भिराइदिनु पर्दैन क्या।
आमा बन्नुहुन्छ नत्र बाउलाई भिडाइदिन्छ।
तपाईँको बाउसँग पनि जाँदैन त्यो मरेको बेला त्यो हरियो काँक्रो भन्नु म।
फेरि मलाई छोरा भन्न पाइन्छ नि त।
अब छिछि थुक्क रहेछ।
तपाईँ कालो हुनुको रहस्य खुलाइदिनुहोस्।
यस्तो घाममा जान्छु, छाता पनि छैन, छाता पनि कहाँ गयो, भएको छाता पनि भाँचियो अस्ति हावाले। के साह्रो दुःख दिएको हेर्नु त भगवान्ले मलाई। यो भगवान्लाई पापै लाग्नुपर्ने खासमा त।
हो नि, भगवान्लाई कहिले पाप लाग्दैन, भगवान्ले गरेको होइन नि त, तपाईँले गरे।
भगवान्ले गरेको, भगवान्ले किन हावा चलाइदियो त्यस्तो ठिक्कको हावा चलाउनु चलाइने
भगवान्ले हावा चलाउँदैन नि, हावा त आफै चल्छ।
हावा चल्यो भन्दै भन्दैमा अनि भन्छ छाता भाँच्यो भनेर मलाई। मैले छाता भाँचेकै थिएन, भाँचिएकै भाँचिएको भन्छ। मैले यसो समातिरहेको थिएँ छाता, आफै हावामा त्यो तार फुस्कियो कि त्यसको नट फुस्कियो थाहै थिएन। हेर्छु केही त्यसको त माथिको टाउको छुट्यो होला भनेर भनेको थिएँ।
ल अब भयो।
अनि त्यो टाउको नछुटेर त्यसको तार हराएको रहेछ। मलाई के।